दर्शकवृन्द, हामी समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्छौँ र कुराकानी गर्नको निम्ति अन्तर्राष्ट्रिय राजनीतिका विज्ञ राजनीतिक विश्लेषक श्याम बस्नेत बुवा हुनुहुन्छ। बुवा, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब पछिल्लो समय बालेन्द्र शाह निकै लोकप्रिय नेता हुन्, नेपालको प्रधानमन्त्री हुन्। अहिले उनले जसरी आफ्नो पार्टीलाई संसदलाई नटिराखेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले संविधानै संशोधन गरेर अब सभापतिको अथवा रवि लामिछानेको कुरालाई नटेरेदेखि उनको प्रधानमन्त्री पद कुनै पनि बेला खोस्न मिल्ने खालको उहाँहरूले पार्टीको प्रावधान बनाउनु भएको छ। यसलाई कसरी हेर्नु भएको छ हजुरले अहिले?
होइन, बालेन शाहको दुई चारवटा गल्तीले गर्दाखेरि यो सिचुएसन आएको हो नि। उनीले संसदको उनी नेता हो है, 275कै नेता हो,
प्रतिपक्षको पनि,
प्रतिपक्षको पनि हो नि, उसलाई लिडर अफ the house भन्छ नि त। त्यो संसदको अवहेलना गरेपछि उनको पनि अवहेलना हुन्छ, त्यो बुझेनन्। एक, उनी माथिल्लो सदनको पनि नेता हुन्, उनी के अरे प्रादेशिक सरकारको पनि नेता हुन् र स्थानीय सरकारको पनि नेता हुन्। उनी पोलिटिकल नेता भनेको जो प्राइम मिनिस्टर हुन्छ त्यो नै हुन्छ।
हजुर,
त्यो नबुझेर त्यसअनुसार आफ्नो कर्तव्य पालना नगरेको हुनाले आज यो समस्या आएको छ।
बालेनले त्यो नबुझेको हो कि नटेरेको हो भन्ने प्रश्न पनि त छ नि। उनले संसदलाई संसद मानेनन्। अब जस्तो कि उहाँको पक्षका नेताहरूले त भन्दैछ सभामुखले भनेर आउने हो, प्रधानमन्त्रीले पो सभामुखले भने मान्ने हो त भन्ने तर्क केही दिन अगाडि संसदकै कम्पाउन्डमा उभिएर बालेन पक्षका नेताहरूले भनिराखेको सुन्दै थिएँ। त्यो हुनाले बालेन शाहले नजानेका हुन् कि नटेरेका हुन्, यो के हो? यो
होइन, नटेर्नु भनेको मतलब नबुझ्नु हो नि त, कि त बुझेर बुझ पचाएको भन्नु पर्यो। नजानेको भनौँ भने प्राइम मिनिस्टर जस्तो पोस्टमा बस्नको लागि त कमसेकम कमन सेन्स त पक्कै छ, हो कि होइन?
छ, हुनपर्छ।
हुनुपर्छ। नभइकन बालेनले यत्रो कन्फिडेन्स जित्न सकेका छैन। उनका आफ्नै ग्रुपको पनि विश्वास जित्नको लागि पनि त कमन सेन्स त युजै गरेका होला नि त उनले त, त्यहाँ त पेलेको पक्कै छैन होला। त के भयो यिनको गल्ती भनेदेखि उनले के सोचे भने मलाई जनताले पठाएको, जनता बाहेक अरूसँग मेरो जिम्मेवारी छैन, मेरो के अरे के भन्छ जवाबदेही मेरो जनतासँग मात्रै हो।
जवाबदेहिता।
त जनताले त जवाबदेही जनतामा छ भनेर उनलाई विश्वास छ भने त्यो शपथ खाएको दिनै राष्ट्रको नाममा सम्बोधन गर्नु पर्थ्यो। 62 लाखले त भोट दिएको थिएन नि त, अर्को पार्टीलाई दिएको थियो। तिनीहरूको विश्वास जित्नु पर्थ्यो, देशको प्रधानमन्त्री हुनु पर्थ्यो। तपाईँ जनतासँग कनेक्सनमा नबसेर, कनेक्टमा नबसेर, सम्पर्कमा नबसेर तपाईँ एक्लै बस्नुहुन्छ, जनतासँगको सम्पर्क तोड्नुहुन्छ भने त्यही जनताले तपाईँलाई छोड्दैछ। आज उनले सदनको अपमान गरे, सदनलाई टेरेन। उनले राष्ट्रपतिको चाहिँ नीति तथा कार्यक्रमको चाहिँ वाचन गर्दाखेरि त्यो त उनीको कार्यक्रम थियो नि त, त्यसलाई उनले अवहेलना गरे भनेपछि त यो मान्छेले त कसैलाई टेर्ने रहन्छ भन्ने जनतामा त्यो विश्वासले घर गर्दैछ क्या, त्यो विचारमा जनता पुग्दैछ। त्यसको लागि अहिले जे जति समस्या अहिले क्रिएट भएको छ यो विधानले, अगर उनलाई कि त रेगुलर फङ्सन गर्नु पर्यो सदनमा आएर, होइन भनेदेखि जनताको सम्पर्कमा जानु पर्यो।
हजुर।
एक दिन यस्तो होला कि उनले जनताको समर्थन माग्लान्, एकछिनलाई भनौँ न कारवाही गरिदिएछ कथन कदाचित पार्टीले भने त्यस बेलामा जनताको बिचमा गएर म लाई मद्दत गर, सहयोग गर, सडकमा आऊ भन्दाखेरि जनताले नआइदिएला नि। यो उही बाघ आयो बाघ आयो भनेर तर्स के अरे ढाँट्दाखेरि साँच्चीकै बाघ आउँदाखेरि त आएन। यो जनताले जबसम्म बालेनमा विश्वास हुन्छ तबसम्म मात्रै साथ दिन्छ। त्यो त बालेनले बुझेकै हुनुपर्छ, बालेनका समर्थकले पनि बुझेकै हुनुपर्छ।
भनेपछि अब बिस्तारै बिस्तारै बालेन्द्र शाहले जनताले आफूप्रति गरेको विश्वासलाई गुमाउँदैछन्।
गुमाउँदैछन् नि। तपाईँ सम्पर्कमा नआइसकेपछि तपाईँलाई बिर्सिन्छ। तपाईँकै छोरो चाहिँ अमेरिकामा छ भने कुनै त्यस्तै घटना घट्यो भने तपाईँलाई याद आउँछ, तपाईँलाई बानी परिसकेको हुन्छ बिना छोरो आफ्नो जिन्दगी बिताउने।
हो।
कति छन् यहाँ बुढा बाबुआमा जो चाहिँ बिना छोराहरू उनीहरूको जिन्दगी बाँच्ने बानी परिसक्यो। अब त्यो बानी, त्यो चाहिँ माया र को माथि आशा आधार आश्रित हुन्छ, आधार हुन्छ उसको डे टु डे लाइफ भनेको। जो काम गर्न आएको हुन्छ, घरमा बसेको हुन्छ, त्यो नजिक हुन्छ भने क्या, किनभने उसको सपोर्टले तपाईँलाई बाँच्नु छ, तपाईँको जिन्दगी सजिलो हुन्छ भने छोरो त आउँदैन नि त।
हजुर।
त्यो जनताको सम्पर्कमा नबसेपछि, तपाईँ जनताबाट टाढा बसेपछि जनताले तपाईँलाई विश्वासै गर्न छोड्छ, माया नै हुँदैन। नजिक भयो भने बाहिरको मान्छे पनि माया लाग्छ। अब मकामा काम गर्ने एउटा केटो थियो, त्यो 40 वर्ष बस्यो मकामा, हेर्नु, त्यसको बिहा मैले गराइदिएँ, त्यसको दुईवटा छोराछोरी भए, त्यसको दुईवटा छोराछोरीलाई मैले नै पढाइदिएर अहिले दुइटै कमाउने भइसके।
हजुर।
अब सबै परिवार मैले पनि ठुलो भयो परिवार, ल बाहिर गएर बस भने अब त्यो मेरो नजिक भयो नि, त्यसले मलाई सेवा गरेको थियो। त्यसले मेरो काम नगरिदिएको भए, मेरो भान्सा नपकाइदिएको भए मेरो श्रीमतीले पकाउनु पर्थ्यो। अनि म मेरो श्रीमतीलाई भन्थेँ, ए माया गर्नु, माया नगरेदेखि भोलि तैँले नै भाँडा माझ्नुपर्छ, त्यस कारणले यिनीहरूलाई आफ्नै छोरा जस्तो मान भनेर त्यस्तो रिलेसन डेभलप हुन्छ क्या। त्यो रिलेसन तोड्दैछन् र त्यसको फाइदा चाहिँ उनका चाहिँ प्रतिद्वन्द्वीहरूले लिन्छन्, त्यो त स्वाभाविक हो नि त। त्यसमाथि अहिले भारत र चाइनाको रिलेसनमा यिनीहरूले पुलको
भूमिका खेल्न पर्ने थियो।
भूमिका खेल्नुपर्ने थियो, त्यो पनि नखेलेर एउटासँग टाढा हुने, अर्कोलाई चिडाउने, तेस्रोलाई चाहिँ लिएर आउने। यो अस्तिको ठिक छ, के अरे हाम्रो बुद्ध हाम्रै देशमा जन्मिएको हुनाले बुद्ध धर्मको सबैभन्दा ठुलो गुरु दलाई लामाजीको वार्षिक जन्मदिन मनाउनु त्यो सही कुरा हो, त्यसको म विरोध गर्दिनँ। तर त्यसमा चाहिँ पश्चिमाहरूलाई का एम्बेसडरलाई बोलाउनु पर्ने काम के थियो? त्यसले राजनीतिक रङ लियो, त्यसले हाम्रो छिमेकी चाइनालाई चिडाइदियो। अब त शङ्का भयो, किन शङ्का भयो भनेर भने 23 गतेको भदौ 23 गतेको आन्दोलनमा त 100वटा कि कतिवटा त मोटरसाइकलमा टिओबीको ज्याकेट लगाएर फ्री टिबेट मुभमेन्टका त समर्थकहरू त सडकमै त्यो के अरे आन्दोलनै हाइज्याक गरिदिए, गरे कि गरेन?
हो।
त्यस बेला चाइनाले झपाडेको थियो, हकारेको थियो, धम्की दिएको थियो, हो कि होइन? त्यो कति छिटो बिर्सिएको।
पक्कै पनि।
यहाँ अमेरिकाको आधारले शासन गर्न मिल्दैन, कि त तपाईँ जनताको आधारले शासन गर्नुहोस्, होइन भनेदेखि दुईटा छिमेकीसँग मिलेर सुशासन दिनुहोस्।
हजुर।
तपाईँको शक्ति त्योभन्दा अर्को ठाउँमा छैन। तपाईँ जनतासँग पनि टाढा बस्ने, दुईटा छिमेकीलाई पनि चिडाउने। यसको त अस्ति हाम्रो परराष्ट्र मन्त्री चाइना जाँदाखेरि त्यहाँको परराष्ट्र मन्त्रीले सबैको अगाडि नै भन्दै नि त, टाढाको नातेदार भन्दा छिमेकी काम लाग्छ भनेर त्योभन्दा स्पष्ट भाषा त डिप्लोमेटिक टर्ममा त अर्को त हुँदैन, होइन?
हुँदैन।
त्यो बुझ्नुपर्ने हो कि
जस्तो कि अहिले बालेन्द्र शाह जनताप्रति जवाबदेही भएनन् भन्ने आरोप छ, अब पार्टीप्रति पनि जवाबदेही भएन भन्ने भित्रभित्रै यो जुन आक्रोश थियो, अब सभापतिले लगाम लगाउनको निम्ति विधान नै संशोधन गरेर सभापतिको कुरालाई नटेरेदेखि सरकारका प्रमुख प्रधानमन्त्री संसदीय दलको नेतालाई कुनै पनि बेला सभापतिले हटाउन सक्ने भन्ने यो विधान जुन संशोधन भयो, अब यसले के राष्ट्रिय स्वतन्त्र पार्टी झन् बलियो भएर जान्छ अथवा भोलि बालेनले म अझै पनि पार्टीलाई टेर्दिनँ, रविले भने म किन टेर्छु भन्ने त्यो घमण्ड राखिराखे भने राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई कारवाही गर्ने ल्याकत राख्छ होला? के छ यसमा तपाईँको विश्लेषण? अहिले
किन राख्दैन?
पार्टी फुट्छ भन्ने चर्चा छ नि त, बालेनकै कारण यत्रो भोट आयो भन्ने छ।
होइन, पार्टी कसरी फुट्छ होइन? अब पार्टीले निर्णय गर्नु, अनि संसदीय दलको मिटिङ बोलाउनु, संसदीय दलको मिटिङमा चाहिँ विश्वासको मत या अविश्वासको मत राखेर छलफल गरेर अनि यिनीहरूको विवेक कायम गर्नु। अब यो पार्टी बचाउने कसैसँग तागत छ या शक्ति छ भने त्यो 180 जनासँग छ। यो पार्टीलाई बचाउने शक्ति जब बालेन र रवि अगर एक अर्काको टक्करमा परेर सुशासन दिन सकेनन् भने चाहिँ यो पार्टीमा त टक्कर हुन्छ। त्यस बेलामा यी दुईटालाई हटाएर 180बाट नयाँ एउटा नेतृत्व निक्लिनुपर्छ। म त सुरुदेखि नै त्यही भन्दैछु। के अरे रवि दिल्ली जब गए, उनी भारतको निम्तोमा गए, त्यहाँ जाँदाखेरि उनले जुन किसिमको स्वागत पाए, यहाँ सबैले मलाई सोधे के अब रवि प्राइम मिनिस्टर हुने हो भारतले गर्दा भनेर, मैले रवि प्राइम मिनिस्टर हुँदैन, तर दुई गुटलाई मिलाउने गरिकन यी दुईटालाई हटाएर तेस्रो मान्छे चाहिँ प्राइम मिनिस्टर हुने प्रबल सम्भावना छ भनेर म भन्दै थिएँ। यो विधानले झन् त्यसलाई टर्कारो पारिदिएको छ।
भनेपछि बालेनलाई हटाएर तेस्रो व्यक्तिलाई प्रधानमन्त्री बनाउने तयारी भएको हुन सक्ने आशंका गर्न सकिन्छ अहिलेको अवस्थामा?
त्यो चाइना र भारत दुइटैलाई चाहिसक्यो। यो सरकारलाई चाइना र भारतले त्यति साह्रो विश्वासमा लिन सकेका छैन। बालेनलाई
भनेपछि चाइना र भारतको अहिले अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई रवि लामिछानेलाई दबाब चाहिँ बालेन्द्र शाहलाई प्रधानमन्त्रीबाट हटाएर आफ्नो अनुकूलको तेस्रो व्यक्तिलाई नियुक्त गरोस् भन्ने होला। त्यसो भए
आफ्नो अनुकूल होइन, पार्टीको अनुकूल। त्यो तेस्रो व्यक्ति भयो भने के हुन्छ भने अनि पार्टी फुट्दैन। किन फुट्दैन भने दुइटै गुटको सहमतिमा त्यो नेतृत्व चयन हुन्छ क्या। यो प्रधानमन्त्री पनि चुनिँदाखेरि डिक्लेयर गर्दाखेरि तीन गुट थियो स्वतन्त्र पार्टीमा, एउटा पुरानो पार्टी हामीले भन्ने गरेको थियो, एउटा एनजिओहरूको सपोर्ट भएको सङ्गठनहरू अभियन्ताहरू, तेस्रो एडभेन्चर गर्ने बालेन शाहका मान्छेहरू केटाहरू, यो तिनवटा गुट मिलेर चुनाव लडेको हो।
हजुर, अभियन्ताहरू, हजुर।
अघि चुनावपछि के भयो भन्नुहुन्छ भने अब यो जुन के अरे एनजिओ ग्रुप छ र एडभेन्चर गर्ने ग्रुप एकतिर भएर अनि रविलाई उनीहरूले पेल्न खोजेर भारतलाई पनि पेल्छु भन् ठानेको हुनाले अनि भारतले रविलाई बोलायो। रविलाई
तर धेरैले के भन्छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीले बालेनलाई देखाएर भोट ल्याएको, 2/3 पुग्ने गरी बालेनलाई कारवाही गर्न कहाँ सक्छ, त्यो कारवाही गर्नै मिल्दैन, नैतिकताले नै मिल्दैन भन्ने तर्क छ नि त फेरि।
होइन, नैतिकता होइन, त्यसो भए दुई तिहाईको सरकार त ओलीको पनि थियो नि त, कुन नैतिकताले यिनीहरूले उ गरे, आन्दोलन गरे त? किनभने तपाईँले डेलिभरी दिन सक्नु भएन। यो सरकारले गल्ती गरेको हेर्नुहोस् न, है तपाईँलाई बिजुली 50 युनिटभन्दा बेसी बाल्यो कि तपाईँलाई ट्याक्स लाग्ने, हेर्नुहोस्। तपाईँले मोडर्न स्कुलमा प्राइभेट स्कुलमा पढायो कि ट्याक्स लाग्ने, तपाईँले प्राइभेट हस्पिटलमा लानुभयो कि ट्याक्स लाग्ने।
हजुर,
न सरकारी हस्पिटलमा दबाई हुन्छ, न सरकारी स्कुलमा पढाइ हुन्छ। अहिले कोही साधारण मान्छे पनि बिरामी भयो भने उसले आफ्नो भएको जे जथा बेचेर पनि आफ्नो बाँच्न कोसिस गर्छ नि।
गर्छ।
यो तिनटै चिज फ्री हुनुपर्ने। भारतमा त 200 युनिट त फ्री छ नि, 200 युनिट फ्री छ। त्यति मात्रै होइन, अहिले भारत सरकारले एउटा कार्यक्रम चलाएको छ सोलर प्यानल दिने। उनीहरूले लोन दिइदिन्छ, तपाईँ सोलर प्यानल लगाउनुहोस् हगि, इन्ट्रेस्ट फ्री, त्यसमा अनुदान पनि छ। अनि लगाइसकेपछि आफ्नो बिजुलीको त बिल परेन, एक दिन त फ्री भयो त्यो।
परेन।
जुन दिन तपाईँले किस्ता तिर्नुहुन्छ, तिरिसक्नुहुन्छ त्यो भयो, होइन भने बेसी छ भने ग्रिडमा किन्ने भनेपछि त्यो त आम्दानीको स्रोत भयो नि। त्यस्ता चिज यो सरकारले किन गर्न सक्दैन? हामीलाई शिक्षा र स्वास्थ्य फ्री दिन्छु भनेको हो नि,
नेपालमा त स्वास्थ्य र शिक्षाको मूल्य अझ वृद्धि गरियो।
झन् वृद्धि भएको छ, यो सरकारले सहज दिएको छ। हेर्नुहोस् अघि भारतमा तपाईँको 10 लाख भारूको इन्सुरेन्स छ। त्यहाँ एक्सिडेन्ट हिजो उसले मोदीले इन्डोनेसियामा भाषण गरेको, त्यहाँका भारतीय समाजलाई, डाइस्पोरिया भन्छ नि त, त्यहाँ उसले गर्दाखेरि के भनेको थियो भनेदेखि
हजुर हजुर।
हामी कहाँमा 20 रुपियाँमा एक्सिडेन्टल इन्सुरेन्स 20 रुपियाँमा 2 लाखको हुन्छ भनेको छ। हेर्नु, 100 रुपियाँको वर्षको इन्सुरेन्स गरायो भनेदेखि त तपाईँको त 10 लाखको हुने रहेछ। त्यो सुविधा दिएको छ नि, हाम्रो सरकार किन दिँदैन?
जस्तो कि तपाईँले इन्सुरेन्सको कुरा गरिरहँदा 7-8 वर्ष अगाडि हाम्रै अहिलेका अर्थमन्त्री स्वर्णिम वाग्ले तत्कालीन अवस्थामा काङ्ग्रेसमा थिए, उनले कुनै सार्वजनिक मञ्चमा उभिएर भनेका रहेछन् 3500मा 1 लाख बराबरीको सेवा सुविधा दिन सकिन्छ, स्वास्थ्य बिमा ठिक छ, गजब छ, यो गर्नुपर्छ भन्नुभएको छ। अहिले उहाँ अर्थमन्त्री हुनुहुन्छ, त्यसको हालसालै मात्र उहाँले कुनै एउटा मञ्चमा उभिएर भन्नुभएको छ अब यो 3500 रुपियाँ तिरेर 1 लाख रुपियाँको सेवा दिन सकिन्न, अब स्वास्थ्य बिमामा यो प्रावधान हुँदैन, ठिक छैन भन्ने उहाँले तर्क गर्नुभएको छ। के भन्नुहुन्छ यो बारे चाहिँ? जस्तो कि लामो समयदेखि अब 3500 रुपियाँ तिरेपछि 5 जनाको परिवारलाई स्वास्थ्य बिमा गराइदिने प्रचलन थियो। अब प्रत्यक्ष अप्रत्यक्ष रूपले केही समय अगाडिसम्म अहिलेकै स्वर्णिम वाग्लेले समर्थन गर्नुहुन्थ्यो, अहिले उहाँ अर्थमन्त्री भएपछि भन्दै हुनुहुन्छ कहाँ 3500 रुपियाँ दिएर 1 लाखको सेवा लिने हो त, सरकारले कहाँ गर्छ, त्यो हुँदैन भन्ने उहाँले तर्क गर्नुभएको छ। के भन्नुहुन्छ यो बारे चाहिँ, तपाईँको तर्क के छ?
मैले अघि भनिहालेँ नि, इन्डोनेसियामा गएर मोदीले के भन्यो भने 20 रुपियाँ भनेको हाम्रो 32 रुपियाँ, 32 रुपियाँले उहाँको 2 लाख भनेको 3,20,000को इन्सुरेन्स हुँदो रहेछ। त्यसले कसरी गर्यो इन्डियाले, भारतले कसरी गर्यो त्यो चाहिँ पत्ता लगाउनु नि। हामी अमेरिकन डोमिनेटेड अर्थतन्त्रमा छौँ, अमेरिकाको थ्योरी हामी युज गर्छौँ, हामीले नेपाली थ्योरी युज गर्नुपर्छ। अहिले 70 वर्ष भयो यो सेकेन्ड वर्ल्ड वार पछि जुन नयाँ पर क्यापिटा इन्कम भन्ने चिजले दुनियाँ तहस नहस भएको छ। पर पर्सन इन्कममा जानुपर्छ। हाम्रो पृथ्वीनारायण शाहले 300 वर्ष पहिले भनेको थियो प्रजा मोटा भए दरबार बलियो हुन्छ भनेर भनेको थियो कि थिएन?
थिए।
आज भारतले त्यही चिज गरिराखेको छ। लास्ट मान्छेको लागि तपाईँले बजेट गर्नुपर्ने, लास्ट मान्छेले कमाउने भयो भने तपाईँको देशले ऋण खोज्नु पर्दैन। लास्ट मान्छेले कमाउने भयो भने तपाईँ माथि माथि कमाउने हुन्छ, तल तल चाहिँ तपाईँले चाहिँ सब्सिडी दिएपछि तपाईँ टाट नभए को टाट हुन्छ? मैले चाहिँ के भन्ने गरेको छु भन्नुहुन्छ भने विन्स्टन चर्चिल सेकेन्ड वर्ल्ड वारको बेलामा उनलाई सबै मिलेर बेलायतको प्रधानमन्त्री बनाए कि बनाएन?
बनाए।
उनले के भन्यो भने ट्याक्स बढाएर देशको विकास गर्छु भन्नु आफू बाल्टीमा बसेर आफू बसेको बाल्टी उठाउन खोज्नु जस्तै हो भनेको छ।
ए भनेपछि ट्याक्स बढाएर देशको विकास हुन्न भन्ने विश्वव्यापी मान्यता छ।
अहिले भन्नुहोस् त, हुँदैन। विश्व अहिलेको नयाँ मान्यता त्यो। त्यस बेलामा सेकेन्ड वर्ल्ड वारको बेलामा चर्चिलले भनेको, अहिले अमेरिकनहरूको वेस्टेज इकोनोमीमा उसको चाहिँ छ क्या। तपाईँ अहिले पहिले पहिले जानुभयो भने उनीहरूको चाहिँ जम्बो हुन्थ्यो क्या, उनीहरूको प्रोडक्सन गर्यो, तपाईँले चाहिँ 2 ग्लास खानुहुन्छ, तपाईँसँग 2 लिटरको चाहिँ तपाईँले चाहिँ बोतल किन्नुपर्छ, बाँकी त खेरको हो कि होइन?
खेरको।
त्यसलाई वेस्टेज इकोनोमी भन्छ। त्यही वेस्टेज इकोनोमी सिकेर आएको बाले के अरे स्वर्णिम
अब फेरि स्वर्णिम वाग्ले त अनि विश्वविख्यात अर्थशास्त्री भन्ने उहाँले त्यही देखाउनु भयो, त्यसैलाई आधार मानेर अर्थमन्त्री बनाइयो। त्यसो भए उहाँ विश्वविख्यात अर्थशास्त्री होइन, अर्थशास्त्रको ज्ञान छैन उहाँलाई, के हो यो?
होइन। जुन अर्थशास्त्रले अमेरिका अहिले टाट भएको छ त्यो अर्थशास्त्रले देश टाट हुँदो रहेछ। अहिले युरोप टाट छ, ती पढेर आएको होइन, वेस्टर्न कन्ट्रीमा पढेर आएको होइन, वर्ल्ड ब्याङ्कमा काम गरेर आएको होइन।
तर अमेरिका त विश्व शक्ति राष्ट्र हो, कसरी टाट पल्टिनु भन्नु?
सकिन्छ त अहिले 36 ट्रिलियन त उसलाई लोन छ। अहिले डिडलराइजेसन गरिदियो भने अमेरिका त त्यसका त एक एक टुक्रा जमिन बिक्री हुन्छ। त्यो किन बुझ्नुहुन्न? यो कस्तो
भनेपछि अहिले अर्थमन्त्री स्वर्णिम वाग्लेले नेपाललाई पनि त्यही बाटोमा लाँदैछन्।
होइन, त्यो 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 अर्थतन्त्र त्यही हो भनेको। आज तपाईँलाई देश चलाउनलाई 7 खरब त यिनीहरूको बजेटमा देखाएको छ, 7.5 खरब। मेरो विचारमा 10 खरब रुपियाँ ऋण भएन भने यो देशले, यो सरकारले आफूले भनेको कार्यक्रम लागू गर्न सक्दैन।
सक्दैन।
है। यहाँ विकास चाहिँ खर्च गर्न नसकेर भएको होइन नि। के छ भने खर्च गर्न नसक्ने कारण के हो भने पहिलो कुरा त हामीसँग पैसै छैन। दोस्रो कुरा के छ भने हामी कहाँमा भ्रष्टाचार छ। तपाईँ भ्रष्टाचार नगरिदिनुहोस्, तपाईँको सुई सुई काम गर्छ। तपाईँले एउटा प्रोजेक्ट लिएको मान्छे किन प्रोजेक्ट यहाँ तयार हुँदैन?
अहिलेकोले त भ्रष्टाचार गर्दैन, अब स्वच्छ छ भन्छ नि त अहिलेको बालेन्द्र शाहको क्याबिनेट।
होइन त त्यो छैन भनेदेखि अहिले मैले भनिहालेँ नि, हामीले चाह्यौँ भने, यो सरकारले चाह्यो भनेदेखि भारतको पारी कोही नेपाली जानै पर्दैन सामान किन्न, भारतीय बजारभन्दा सस्तो हामी दिन सक्छौँ नेपालमै।
नेपालमै।
किन भन्नुहोस् न, हामी फ्याक्ट्री प्राइसमा पाएको छ, हामीलाई कुनै भारतको ट्याक्स लाग्दैन, ट्याक्स फ्री आएको छ हामी कहाँमा। अनि त्यो ट्याक्स तिरेर, उनीहरूको एक्साइज ड्युटी तिरेर, इन्कम ट्याक्स काटेर, घर भाडा राखेर, आफ्नो प्रफिट राखेर उनीहरूले न त्यो रेट कायम गरेको, त्यसमा हामीलाई सस्तो छ। हामी कहाँमा के छ भने हामी त्यो जुन फ्री भएको छ, त्यो ट्याक्स फ्री भएको छ, त्यो ट्याक्समा चाहिँ हामी चाहिँ जनतालाई दिनुपर्ने राहत नदिएर बिचौलियाले खाएको छ। अस्ति तपाईँको 800वटा कन्टेनर रोकियो, किनभने बिचौलियाहरूलाई त्यो एमआरपी तोक्नु पर्यो, लेख्नु पर्यो, त्यो नभएपछि छोडेन। यो सरकारले पछि फेरि छोड्नु पर्यो। त यो सरकारले के बुझेको छ भने हामीले किन फ्री खोलिदिँदैनौँ? फेरि हाम्रो कस्तो छ भन्नुहुन्छ भने त्यहाँ भन्सारमा ट्याक्स लिएन भने त सरकारै चल्दैन, अर्को आम्दानीको स्रोत के छ? अघि त्यहाँ मेरो विचारमा जति भन्सार कलेक्सन हुन्छ, अहिले राजस्व 10 अरब 10.5 अरबको हाराहारीमा आइराखेको छ, त्यो 25 अरबभन्दा 25 खरब 10 खरब 25 खरबभन्दा कम होइन। यिनीहरूले 60% चोरेका छन्, 40% दिएका छन्। त्यो 60%मा सबैको भाग छ, कसलाई थाहा छैन। त्यसैले त भदौ 24 गते आएको।
हजुर।
भदौ 24 गते किन आयो भन्ने कुरा जो त्यसको वेबमा चढेर, त्यो आन्दोलनको घोडा चढेर यो सरकार आएको हो कि होइन?
हो नि।
अनि त्यो चिजलाई एड्रेस नगरेपछि अनि तपाईँ कसरी सफल हुनुहुन्छ?
जस्तो कि अघि हजुरले भन्नुभयो इन्डियाले 20 रुपैयाँ आइसीमा अब 3 लाख रुपैयाँ बराबरीको जीवन बिमा गराउने जुन सुविधा दिँदैछ भन्ने जुन गर्नुभयो, अब नेपालमा त यो बल्ल तल्ल जनताले अलिकति सहुलियतपूर्ण अवस्थामा 3500 रुपियाँ तिरेर कमसेकम एउटा परिवारले 1 लाख रुपैयाँ 1.5 लाख रुपैयाँ बराबरीको स्वास्थ्य सेवा लिन पाएका थिए। अब अहिलेको सरकारले त्यसलाई बढाउँछ कि हिजो अस्पताललाई तिर्न नसकेका भुक्तानी तिरेर अझ स्वास्थ्य बिमालाई प्रभावकारी बनाउँछ कि भन्ने अपेक्षामा जनता थिए। तर अहिलेको सरकारले भन्दैछ 3500 रुपियाँमा कहाँ 1 लाखको सेवा लिन्छु भन्न पाउँछ जनताले, त्यो सम्भव छैन भन्ने प्रतिक्रिया दिइरहँदा अब के स्वास्थ्य बिमा खारेज हुन लागेको हो, के हुन सक्छ? यो सरकारले किन यस्तो भन्दैछ अहिले?
यो सरकार विफल हुन थालेको हो नि।
यसलाई त्यही बुझ्दा हुन्छ है त्यसो भए।
होइन, तपाईँ एउटा कुरा भन्नुहोस्, गभर्नेन्स कानुन बनाएर सुशासन हुँदैन क्या। जनतालाई तपाईँले राहत दिनुपर्छ, जनताको सरकारको नीति जनतामा त्यसको फाइदा लिनुपर्छ। केही मुठीभर मान्छेहरूले फाइदा लिएको हुनाले हामीले 35 वर्षमा 30 खरबभन्दा बेसी ऋण बोक्नु परेको।
हजुर।
आज त्यो ऋणको हामी चाहिँ 4 खरब चाहिँ हामीलाई वर्षको ऋणको ब्याज र किस्ता तिर्नलाई लाग्छ। हामी कुन दिन त्यो तिर्न नसक्दाखेरि ब्ल्याक लिस्टमा जान सक्ने प्रबल चान्सेस छ भन्ने कुरा त अर्थमन्त्रीले नै भनिसके, मैले भन्नै पर्दैन। तपाईँ भन्सार चोरी रोक्नुहुन्न, भ्रष्टाचार रोक्नुहुन्न, मनी लन्ड्रिङ रोक्नुहुन्न, 75 लाखको पैसा खानेलाई समात्नुहुन्न र तपाईँ चाहिँ तिनीहरूलाई बचाउनपट्टि लागेपछि त तपाईँलाई टेर्दै टेर्दैन नि। त यो खतरा जुन चाहिँ छ, यो खतराबाट तपाईँहरू यङ जेनेरेसन, तपाईँहरूलाई दिएको, यो तपाईँहरूको सरकार हो, हाम्रो सरकार होइन।
त्यही त अहिलेको सरकारले त बाटो बिरायो भन्ने धेरैको तर्क छ।
होइन, त्यही चिज के हो भनेर भने सुरुदेखि नै अहिले एकछिनलाई भन्नुहोस्, 14 लाखभन्दा बेसी सहकारीका ऋणी छन्, ठग्ने होइन ऋणी, जसले धितो राखेर ऋण लिएको छ, हो कि होइन?
हजुर। हो।
तिनीहरूलाई अहिले पानी र बिजुली बन्द गरेर तिर्न कर गर्दैछ। त्यो हुने बित्तिकै 10 करोडको चिज उनीहरूले 5 करोडमा बेच्छ, बेच्न कर लाग्छ। त्यसैलाई ढुकेर बसेका छन् यहाँ बिचौलियाहरू, त्यसरी नै पैसा कमाएका छन् नि त।
हजुर।
तिनीहरूलाई सहुलियत किन दिँदैन? तिनीहरूलाई ब्याज घटाइदिएर होइन, किस्ता बढाइदिएर, सस्तो बनाइदिएर, अनि हाम्रो 32 खरब जुन चाहिँ सञ्चित छ त्यसबाट 2 खरब राष्ट्र ब्याङ्कको ब्याज भनेको 3% 4% भन्दा बेसी हुँदैन, त्यो सहुलियत, त्यसमा 1% सर्भिस चार्ज भनेर ब्याङ्कहरू मार्फत त्यो चाहिँ त्यो बचतकर्ताको पैसा तिर्दिएर त्यो ऋण चाहिँ तिर्ने किस्ता चाहिँ त्यो ऋणीहरूलाई गरिदिएदेखि त समस्या समाधान छ नि त।
हजुर।
हामीलाई किन बाहिर एडिबीको पैसा चाहियो? अहिले हेर्नुहोस् त, एडिबीको उसलाई चाहिँ डाइरेक्ट के अरे चेयरम्यानलाई चाहिँ भेट्ने होइन, मन्त्रीहरूलाई नभेट्ने, यस्तो पनि कुरा हुन्छ।
हजुर।
जुन देशसँग हाम्रो सम्बन्ध छ त्यो सम्बन्ध बिग्रियो भने एडिबीको ब्याङ्कको पैसा तिर्नुहुन्छ कसरी? तपाईँ तिर्नुहुन्छ के? अहिले अस्ति सबैभन्दा पहिले यो सरकार आएपछि हो कि सुशीलाकै सरकारमा पाम ओइललाई रोकिदियो, त्यसपछि चियाको समस्या छ, अहिले स्टिलको समस्या छ।
हो।
अब भारतले के गर्दैछ भने BIS pass नभएको, त्यो जाँच पास नभएको सामान पठाउन नदिने भनेको छ। BIS भनेको ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड। अब त भारतीयहरू पनि पैसा तिरेपछि जसले पनि जेन्युन चिज खोज्छ, स्ट्यान्डर्ड चिज खोज्छ, खोज्छ कि खोज्दैन?
स्ट्यान्डर्ड खोज्ने पक्कै पनि।
पहिले पो सित्तैमा पाएको थियो, जे भए पनि लिनु पर्थ्यो। तपाईँ पैसा तिरेर गएपछि त 10 पल्ट छाम्छ नि, तपाईँ वारन्टी खोज्नुहुन्छ। नेपालले त्यो पास गर्न सक्दैन।
हजुर।
अनि के भनिदिन्छ भनेदेखि उनीहरूको मार्केट कन्ट्रोल गर्नको लागि अहिले स्टिलको समस्या के परेको छ भने उनीहरूले सिक्योरिटी ट्याक्स लगाइदियो 12%, होइन? 12% हुने बित्तिकै अहिले 68% स्टिल कारखाना बन्द छ अरे, 68% निकासी रोकियो अरे इन्डियामा।
इन्डियामा।
अब बन्द हुने हो, बन्द हुनेपछि यो एउटा समस्या क्रिएट भयो। चिया गार्डनको समस्या आफ्नो छँदैछ, त्यस्तै अरू जुन उद्योगहरू छन् जे जे छ, आखिर 50% मालभन्दा बेसी माल त बाहिरबाटै आउँछ। जुन देशमा प्याकिङ मेटेरियल छैन, ट्रान्सपोर्टेसनको आधार विदेशीमाथि निर्भर छ हाम्रो।
पक्कै पनि।
भोलि भन्नुहोस् न, यहाँ गाडी त हामीले पैसा किनेर ल्यायो, तर स्पेयर पार्ट्स पाएन भने त्यो गाडी त कवाडा हो नि, के हो त्यो?
अर्थहीन नै हुन्छ।
अनि यस्तो चिजमा पहिले त तपाईँले रिलेसन ठिक पार्नुपर्छ। रिलेसन ठिक, सम्बन्ध राम्रो भयो भने तपाईँको व्यवहार राम्रो हुन्छ, व्यवहार राम्रो भयो भने एकअर्कालाई सहयोग गरेर अनि उँभो लाग्छ नि मान्छे। यो एउटा लजिकल कुरा पनि नबुझ्ने भएको हुनाले दुःख पाएको। अब बालेन भाइलाई हाम्रो कार्यक्रमबाट सल्लाह के हो भने अब ओपनमा आउनुहोस्, लुकेर नबस्नुहोस्, अरूको मुखबाट नभनाउनुहोस् आफ्नो कुरा। जनताले तपाईँलाई विश्वास गरेको हो भने त्यो विश्वास म पुरा गर्छु भनेर तपाईँले नभनिकन स्वर्णिमले भनेर कसैले पत्याउँदैन, रविले भनेर पत्याउँदैन। किनभने अहिले जुन अहिले भाइले तर्क गर्नुभयो तपाईँले कि जनताले पो मलाई पठाएको हुन्थ्यो, त्यो जनताकामा नगइसकेपछि त्यही जनता भड्किन्छ नि।
हजुर। अहिले यो सरकारले 100 दिनको आफ्नो कार्य प्रगतिलाई प्रस्तुत गरेपछि एउटा समूह चाहिँ निकै खुसी भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू। र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूमा एक किसिमको बेचैनी र आक्रोश देखिएको छ। संसदमै उभिएर राष्ट्रिय स्वतन्त्र पार्टीका कोही सांसदले गृहमन्त्रीको राजीनामा मागिराखेका छन्। हिजो भर्खरै मात्र राष्ट्रिय स्वतन्त्र पार्टीको सचेतक क्रान्तिशिखा धितालले उहाँले सामाजिक सञ्जालमा एउटा लामो स्ट्याटस लेख्दै सरकारले जनतालाई देखाएको बाचापत्रबाट टाढा गएर जनतालाई दुःख दिन थाल्यो, सरकार गलत बाटोमा गयो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको सचेतक क्रान्ति शिखा धितालले भन्नुभएको छ। तपाईँलाई के लाग्छ, सरकार अहिले सकारात्मक दिशामा हो कि नकारात्मक दिशामा गइरहेको हो? राष्ट्रिय स्वतन्त्र पार्टीकै नेता कार्यकर्ताले अब यति बेला सांसदहरूले नै यहाँसम्म कि पार्टीको सचेतकले नै आरोप प्रत्यारोप गरिरहेको छ, पार्टीप्रति आक्रोश पोखिरहेको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको गन्तव्य के हुन सक्ला?
होइन, तपाईँ एउटा भन्नुहोस् त, मेरो घरमा झगडा भयो, सबैलाई थाहा छ मेरो घरमा झगडा छ, मैले कुनै काम गर्न खोजेँ भने छोरोले रोक्छ, छोरोलाई म काम गर्न दिन्न भनेपछि मसँग व्यवहार गर्न को आउँछ?
हजुरको विश्लेषण। कोही पनि आउँदैन त्यो।
कोही पनि आउँदैन। मलाई जग्गा बेच्नु पर्यो भने छोरोले साँची बस्दैन, कसले किन्छ? यिनीहरू आफै झगडा गर्दैछन्, एकअर्काको विरोध गर्दैछन्। बस्नु, 182 जना बस्नु, प्रधानमन्त्रीलाई पनि राख्नु। प्रधानमन्त्री यो पार्टीको सदस्य हो कि होइन त्यो पनि प्रमाणित छैन। अस्ति यो पार्टीबाट नै अगर चलाउने हो प्रधानमन्त्रीले सरकार भनेर भन्ने हो भनेदेखि पार्टीको केन्द्रीय कमिटीको मिटिङमा जानुपर्छ, पर्छ कि पर्दैन?
पर्यो।
अस्ति महाधिवेशनमा भोट किन हालेन? उनीमाथि त कारवाही हुनुपर्ने हो
राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई कारवाही गर्न पर्थ्यो त्यसो भए।
हो त। किनभनेदेखि ऊ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रधानमन्त्री भएको हो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा भोट नहाल्नेलाई तपाईँ पार्टीको प्रधानमन्त्री कसरी भन्नुहुन्छ? कुन नैतिकताले भन्नुहुन्छ? यस्ता यस्ता कुराहरू छन्, यो बाहिर निक्लिएको छैन, बिस्तारै बिस्तारै निक्लिन्छ।
अहिले
यसलाई छिटोभन्दा छिटो बस्नु, हामीले कुनै बहस गरिदिएर यो समस्या समाधान हुनेवाला छैन।
हुँदैन। जस्तो कि अहिले केही दिन अगाडि, सम्भवतः 2 दिन अगाडिको संसदमा हुनुपर्छ, यदि म गलत छैन भने रमेश प्रसाईजीले गृहमन्त्रीको राजीनामा माग्नुभयो। अब कर्णालीमा बस डुब्यो, अहिलेसम्म एकजनाको लास भेट्न सकेको छैन, सीमा सीमा डुलेर हिँड्ने गृहमन्त्रीको कार्यशैली ठिक भएन, राजीनामा दिनुहोस् भन्नुभयो। अब हिजो भर्खरै मात्र राष्ट्रिय स्वतन्त्र पार्टीकै सचेतक क्रान्ति शिखा धितालले सरकारले सुकुम्बासीलाई अलपत्र पार्यो, जनतालाई देखाएका आशाहरूलाई अलपत्र पार्यो, सरकारले आफ्नो बाचाहरूलाई छोडेर गलत बाटोमा लाग्यो भनिराख्नु भएको छ। अब यो पार्टीभित्रको आन्तरिक द्वन्द्व हो कि अब यो एउटा समूह जसले विरोध गरिरहेको छ त्यसलाई साँच्चीकै जनताको चिन्ता लागेको हो, के हो यो?
होइन, यो सरकारले यो जुन आन्दोलन थियो 24 गते भदौको जुन परिवर्तन थियो, जेनजी आन्दोलन त 23 गते हो, 24 गते त जनताले नै पल्टाएको हो नि त।
हजुर, जेनजी आन्दोलन। हजुर।
जेनजीको मात्रै नभन्नुहोस् न, हामी सबैले साथ दिएको हो नि। त्यसमा पूर्ण परिवर्तन खोजेको थियो। त्यस बेलामा संविधान डिफङ्क थियो, होइन, संविधान थिएन, त्यस बेलामा संसद थिएन, त्यस बेलामा सरकार थिएन, अनि आर्मी आएको हो नि त। सरकार हुँदो त सरकारले आर्मी चलाउँथ्यो नि त, आर्मीले सरकारलाई चलायो हो कि होइन?
चलायो।
त्यो त प्रमाणित छ।
हो।
नभएको मरिसकेको व्यवस्था फेरि किन ल्यायो यिनीहरूले? अघि त्यही पनि अब इन्टरनल प्रेसर, एक्सटर्नल प्रेसर भनेर अनि चुनावमा अब 2/3 नदिकन यो संविधान संशोधन हुँदैन, परिवर्तन आउँदैन भनेर यो जानेर जनताले 2/3 दिएको। यो जनता बेकुफ भएको होइन, बेकुफ बनाउन खोजेको। अब जनताले यिनीहरू काम नलाग्ने भन्ने कुरा चाहिँ जनताको मनमा पस्यो भनेदेखि यिनीहरू कहाँ जान्छन्? 2/3 किन दिएको हो भनेदेखि साधारण बहुमत दियो भने फुटिहाल्यो भने अप्ठ्यारो पर्छ, हो कि होइन? अनि फेरि पुरानै शासन आउँछ। यो 2/3 दियो भनेदेखि जनतालाई के थियो भनेदेखि संविधान संशोधन गर्न, संविधान परिमार्जन गर्न, संसद के अरे या खारिज गर्न, जे गर्न पनि 2/3 चाहिन्छ भनेर 2/3 त दिएको हो नि त।
पक्कै पनि।
त्यो यिनीहरूलाई चन्दा चिट्ठा परेको होइन, त्यो सरकारलाई व्यवस्थालाई फ्याल्नलाई 2/3 दिएको हो। यिनीहरू किन बुझ्दैनन् यी मूर्खहरूले? त्यस बेलामा घन्टी बाहेक उम्मेदवारको नाम पनि सोधेनन् हो त।
तर अहिले आफै आफै जुत्दैछन् नि। अब यो चाहिँ जनताको चिन्ता हो कि आपसी मतभेद हो त? यसलाई कसरी हेर्ने?
आपसी मतभेद होइन, कसैले त्यहाँ यो सरकारले गलत काम गर्यो भन्ने कुरा त हामी नै भनिराखेका छौँ, होइन? एकता भएन भनेदेखि यो सरकार चल्दैन, त्यो मैले भनिराख्नै पर्दैन नि।
हजुर।
यो पार्टी फुट्यो भने त्यसपछि त फेरि गठबन्धनको सरकार आउँछ नि त।
एकछिनलाई भनौँ 100 एकतिर भए, 80 एकतिर भए, या 120 एकतिर भए, 60 एकतिर भए, 130 एकतिर भए, 50 बेग्लै भए भने पनि तपाईँलाई त 8वटा 10वटा त चाहियो चाहियो।
चाहियो।
एकपल्ट फुटेको सिसा होइन, त्यो अरू ठाउँमा त कमजोर भइसकेको हुन्छ, अर्को ठाउँमा त अलिकता जोड पऱ्यो कि फुटिहाल्छ, फेरि त्यही फुटाउन सक्ने शक्तिहरू हुन्छ, तिनीहरूले फुटाइदिन्छ।
हजुर।
यस्तो कुरा हुँदाखेरि यी भाइ बिनाले अहिले जे क्रियाकलाप गरिराखेका छन्, जसरी पार्टी चलाएका छन्, जसरी सरकार चलाइराखेका छन्, त्यो 24 भदौको र आन्दोलन र फागुन 21 गतेको जनताको विश्वासमाथि यिनीहरूले कुठाराघात गर्दैछ। त्यो खेल्न त जनताले दिँदैन नि साथ त। अब रविले मलाई साथ दिएन भनेर बालेनले कुन मुखले जान्छन् त्यहाँ, होइन? के अरे जनताले तिमीले चाहिँ सदनलाई चाहिँ किन बदनाम गर्यौ भनेर सोधियो भने के दिन्छन् जवाब? अब बालेनलाई त्यो कुर्सीमा राख्ने चाहिँ आधार के छ आर्मीसँग पनि? अगर संसदीय दलको नेताबाट हटाइदियो, अविश्वास पास गरिदियो भने बालेनलाई कसले त्यहाँ राख्छ त्यो कुर्सीमा? यो सेनाले राख्न सक्छ? त्यो किन बुझ्दैन? त्यसकारण यो 180ले बस्नु मेरो भनाइ के हो कुरा? तपाईँहरू सबै पढे लेखेको हुनुहुन्छ नि, तपाईँहरूलाई हामीले त सिकाइराख्नु पर्दैन नि।
हजुर।
तपाईँहरूले छलफल गरेर अब कसरी अगाडि बढ्नुपर्छ, हाम्रो आर्थिक नीति के हुनुपर्ने हो, जनताले के चाहेको छ, यो 100 दिनमा त बुझिसके नि, हो कि होइन?
हो।
75 लाखले आफ्नो बचत वापस मागेको छ, यो दुध किसानले आफ्नो पैसा मागेको छ, हो कि होइन?
पक्कै पनि।
अनि बोर्डरमा आफ्नो जीवन दैनिकी सरल मागेको छ जनताले।
जनताले।
सुकुम्बासीले एउटा ठोस नीति कार्यक्रम राखेर अगाडि बढ्नु भनेको छ। जहाँ जहाँ कमजोरी छ त्यो कमजोरी सच्याउनको लागि यी 180जना बसेर अझ मन्त्रीहरूलाई पनि निकालिदिनुहोस्, अर्को 17जना निकालिदिनुहोस्, 63जना भए रविका पनि खास खास मान्छे अर्को 13जना निकालिदिनुहोस्, 150जना भए 150ले कि तिमीहरू सच्यौ कि छोड भनेर वार्निङ दिनुपर्छ। होइन भनेदेखि अविश्वासको प्रस्ताव राखेर दुईटालाई फ्यालिदिनु, त्यसपछि 150ले सरकार बनाउनु, सिद्धिगयो नि। पार्टी कब्जा गर्नु, पार्टी के उसको रविको हो र? अहिले टिएमसीको वेस्ट बङ्गालमा ममताको के हालत छ, के हालत छ,
हजुर।
हो कि होइन? अरूहरूको के हालत छ अहिले भारतमा? अहिले राहुल गान्धीको के हालत छ? भोलि त्यही हालत हुन्छ। त अहिले पहिले त 182जना बस्नु, रवि के अरे रवि पनि बस्नु, बालेन पनि बस्नु, सबै सांसदसँग बस्नु, त्यो हप्ताको 2 दिन रिल्याक्स गरेर जिस्किने अवस्थामा प्राइम मिनिस्टर हुँदैन। अब सिरियस अवस्था छ, बस्नु सक्दैन भनेदेखि फेरि 180ले बेग्लै भेला गर्नु, 150ले बेग्लै भेला गर्नु।
अहिलेको आवश्यकता चाहिँ के त? बालेनलाई नै प्रधानमन्त्री मानेर उनलाई अझ सबल र बलियो बनाएर जाने आवश्यकता हो कि अब बालेनले सकेन नयाँ नयाँ खोजौँ भन्ने?
यो बालेनलाई सबल पार्ने कि बालेनलाई चेन्ज गरेर सबल पार्ने?
त्यही त, हजुरको विश्लेषण के त अहिले?
म के भन्ने नि, तपाईँ सोच्नुहोस् न, तपाईँ अहिले देश सही बाटोमा हिँडेको छ भन्ने कुरा अगर भन्ने हो भनेदेखि यिनीहरूको मनमुटाव किन भइराखेको छ सदनमै? सदनमै किन भइराखेको देखिने गरी होइन?
देखिने गरी।
त्यो साम्य पार अनि आऊ जनताको अगाडि हामी यो हो भन्नु पर्यो, प्रधानमन्त्रीलाई देखाऊ अगाडि, अहिले सुस्ताका मान्छे आइराखेका छन्, हामीलाई भारतीयहरूले दुःख दियो, हामीलाई नागरिकता देऊ र लाल पूजा देऊ भनेर भन्न थालिसके, हो कि होइन?
थालिसके। हो।
त्यसलाई समाधान गर्नु पर्यो कि परेन? आज सुस्ता आएको छ, भोलि अर्को ठाउँको आउँछ, भोलि बोर्डरका मान्छे आउँछन्, भोलि बोर्डर आउनै पर्दैन, सुस्तावादी आउनै पर्दैन। बोर्डरको मान्छेहरूको चित्त बुझेन भने काठमाडौँ तपाईँको भोलिदेखि भोकै हुन्छ नि। कुनै पनि चिज तपाईँले नाकाबन्दी गरिदिनु भयो, त्यहाँ जनताले नै आउन दिएन भनेदेखि बालेनले के गर्छ, यो सरकारले के गर्छ, यो पार्टीले के गर्छ? आकाशबाट झार्छ भन्नुहोस् त?
त्यो सम्भव छैन।
सम्भव छैन भनेपछि जे सम्भव छ त्यो खोज्नुपर्छ। समस्याबाट समाधान खोज्ने हो क्या? समाधान समाधान भनेर समस्या बल्झाउने होइन।
भनेपछि अबको समाधान भनेको यदि बालेन सच्चिन चाहनन् भने उनलाई प्रतिस्थापन गरिहाल्न पर्यो।
यही बालेनले देश चल्दैन भन्ने कुरा त उनीहरूकै पार्टीले भनिरहेको छ, किन विरोध भएर? बालेनले त्यहाँ उभिएर कमसेकम प्राइम मिनिस्टर भएदेखि त मोदीले सबै आफ्ना सांसदलाई राखेर चाहिँ के अरे प्रवचन दिन्छ कि दिँदैन?
दिन्छ।
अनि यो प्राइम मिनिस्टरले किन दिँदैन आफ्नो 180 जनालाई? त्यो 180 भड्क्यो भनेदेखि कसले बचाउँछ बालेनलाई? त्यो के अरे उसको सल्लाहकारले बचाउँछ?
जस्तो कि
अहिले कस्तो दोष लागेको छ भने एउटाले बहिनी नियुक्ति गर्यो अरे, हो कि होइन? एउटाले सम्धिको सम्धि नियुक्त गर्यो अरे। भनेपछि ओली र यो सरकारमा के फरक आइराखेको छ?
आइराखेको छ।
त्यो गल्ती किन गरेको? जुन बाटो हिँडेपछि दलदलमा फसिन्छ भने त्यो बाटो जानी जानी किन हिँडेको? त्यो बहिनीलाई त्यहाँ के अरे जागिर खुवाउनको लागि 76 जनाले आफ्नो ज्यान आहुति गरेको हो त प्राण। अब त प्रश्न यस्तो उठ्छ।
त्यो त होइन नि।
अनि
अब तपाईँले भन्नुभएको जस्तै आफ्नै पार्टीभित्र असन्तुष्टि बढेपछि अहिले सभामुखले प्रधानमन्त्री बालेन्द्र शाहलाई संसदमा आएर प्रतिनिधिहरूको सांसदहरूको प्रश्नको जवाब दिनको निम्ति रुलिङ गर्नुभएको छ। अब धेरैले चाहिँ बालेन जान
प्रधानमन्त्री होइन सरकारको मन्त्रीहरू
सरकारको नाममा रुलिङ गर्नुभएको छ, पहिलोचोटि रुलिङ गर्नुभयो। अब सम्भवतः केही दिन अगाडि सांसद राजुनाथ पाण्डेले हुनपर्छ, सभामुखले सरकारलाई रुलिङ गर्न कहाँ पाउँछ, त्यो ठिक भएन, सभामुखले भन्न प्रधानमन्त्रीले कहाँ टेर्नुहुन्छ, टेरिँदैन भन्ने उहाँले प्रतिक्रिया दिनुभएको थियो।
टेरिँदैन भने गोलखाडी जान्छ, सरकारै टिक्दैन नि। सदनलाई नटेर्ने पनि प्रधानमन्त्री हुन्छ, त्यो भाइले भनेर हुन्छ।
हजुर।
त्यही नटेर्ने भएर ओली गएको होइन, ओलीलाई किन फालेको? उसले संविधान बमोजिम, नियम बमोजिम, कानुन बमोजिम भ्रष्टाचार गर्न नदिएको भए, आफूले नगरेको भए ओली जानु पर्थ्यो।
पर्दैन थियो।
ओलीले 23 गते ती भाइ बिनाहरूलाई जसले जसले आन्दोलन गरेको थियो त्यहाँ सरकारी कर्मचारीलाई पठाएर आउनुभन्दा पहिले सबैलाई सिंहदरबार लगेर आफ्नो अगाडि राखेर त्यहाँ एउटा मास मिटिङ, त्यहाँ कति थियो होला, 5,000 10,000 थियो होला होइन?
हजुर।
त्यो अगाडिपट्टि चौर छ नि त, के अरे सिंहदरबारको त्यो फाउन्टेन साउन्टेन भएको, त्यहाँ राखेर भाषण गरेर ल यो सबै खोलिदिएको छ, अरू के के सहुलियत चाहिन्छ गर भनेर माग भनेर ती निर्णय गरिदिएको भए यो चिज हुन्थ्यो।
छ।
यो एनजिओहरूले खेल्न पाउँथ्यो, अमेरिकनहरूले खेल्न पाउँथ्यो, ती स्टुडेन्टहरू त वापस जान्थे नि त, जान्थे कि जाँदैन थियो?
हजुर, जान्थे।
अनि त्यो चाहिँ नगरेर म जबरजस्ती गर्छु भनेपछि त अहिले जुन भाइले टेरिँदैन भन्ने हो भने उसले सभामुखलाई नटेर्ने हो भने सभामुखले संसदले फालिदिन्छ। संसदको किन राख्छ नि, राख्छ नि, राख्छ नि।
त्यो अधिकार राख्छ होइन संसदले चाह्यो भने। तर खुलमखुला उहाँले भन्नुभयो सरकारलाई, प्रधानमन्त्रीलाई सभामुखले अर्डर दिन मिल्छ
उनीहरूलाई कानुनै थाहा छैन, संसद संविधानै थाहा छैन, त्यसै बोल्छन्। उहाँ एउटाले के अरे मन्त्रीले सरुवा गरिदिन्छु भन्यो मेयरलाई, अनि त्यो सक्छ?
मेयरलाई?
अनि
जनताले चाह्यो भने सक्छ चुनावबाट सरुवा गर्ने हो भन्ने तर्क उहाँले गर्नुभयो।
हो त नि, होइन? त्यो जनताले चाहनु पर्यो नि। पर्सिको चुनावमा फाल्नु स्वतन्त्र पार्टीले, अहिले नै गर्छु भनेर किन धम्काउनु, दुश्मन किन कमाउनु?
हो नि।
सबैलाई साथ लिएर बिग्रेको बेलामा परिस्थितिमा अब अहिले यहाँ भुइँचालो गयो भनेदेखि तपाईँहरू सबै मिलेर हामी 72 सालको भुइँचालोमा म काठमाडौँमै थिएँ, हो कि होइन?
हजुर।
हामी सबैजना चौरमा थियौँ, जोसँग खाना थिएन, बेलुका खाना पर्यो भने मैले कतिको घरमा चामल पठाइदिएँ, होइन? चामल नहुनेकोमा मेरै ग्यासमा पकाऊ भनेर पनि कहेँ। मैले डिपार्टमेन्ट स्टोरबाट त्यो दिन मेरो 3 लाख खर्च भयो, हेर्नुहोस्, किनभने उनीहरूको घर बसिसक्नु छैन, कहाँ जान्छन् त?
हो नि।
हेर्नुहोस्, अघि मेरा साडुभाइ साडु दाईको परिवार मकामा आएर बसेका थिए सहरबाट, किनभने सहरमा त भाग्ने ठाउँ छैन, मकामा त टौखेलमा त खुल्ला चौर थियो, मेरो त एक रोपनीको कम्पाउन्ड थियो, अगाडि चौर थियो।
छैन।
हामी त कति दिन त टेन्ट गाडेर चौरमा सुत्यौँ, हेर्नुहोस्, फेरि आउँछ कि भनेर।
हजुर।
त त्यस्तो बेलामा सहयोग पो हुनुपर्छ त। अनि तपाईँ अहिलेको विषम परिस्थितिमा के यहाँ सबै चिज राम्रो छ, देश उन्नतिमा चाहिँ यहाँ सबै हुने खाने छन् र तपाईँहरू यस्तो कुरा गरेको हो? यो घरमा घुर्की लगाएको जस्तो हो आफ्नो छिमेकीलाई। मेरो घरमा जे मन लाग्छ म गरौँला अरे, मेरो घरमा मैले त के गर्न सक्दिनँ छोराछोरीको श्रीमतीको इच्छा विरुद्ध भने म त्यो पडोसीलाई घरमा गएर त यो गर भन्न मिल्छ?
त्यो सुहाउँदो हुन्न, नैतिकवान भएन।
होइन, त्यो कसरी सम्भव छ र? अनि किन यस्तो कुरा गरेको? यो ओह्रालो लाग्ने बाटो देख्दैछु। जति छिटो बालेन जनताको अगाडि आएर जनताको विश्वास दिलाउँदैन, अरूले बोलेर हुँदैन। त्यो त म बारम्बार भनेको छु। अहिले पनि मेरो सल्लाह के हो भने आफू 180 जना बस्नु,
राजसभाका सांसदहरू।
राजसभाका सांसदहरू अरू कसैलाई नराख्नु। अब आफ्नो परिस्थितिको मूल्याङ्कन गर्नु। यो 100 दिनमा तिमीहरूले के के गर्यौ, जनता कति खुस छ, जनता कति रुष्ट छ, त्यो तिमीहरूले बुझिसकेका छ। किनभनेदेखि तिमीहरू यही सोसल मिडियाबाटै आएको हो, यही सोसियल मिडिया तिमीहरू पढ्दैनौ र त्यसबाट बुझ्दैनौ भनेदेखि यो तिम्रो दुर्भाग्य हो, अरू के भन्ने हामीले।
हुन्छ श्याम सर, यो महत्त्वपूर्ण समय दिनुभयो, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।